हेलो मित्रहरू, लर्न विथ मित्र युट्युब च्यानलमा तपाईँहरूलाई एक स्वागत छ। म आज तपाईँहरूलाई एसईई मोडल क्वेसन्स होइन 2082 सिडिसीले प्रिपेयर गरेको क्वेसन सल्भ गर्न गइरहेको छु होइन। तपाईँहरूलाई म्याथमेटिक्स गाह्रो लाग्छ छ, तर म्याथमेटिक्स गाह्रो छैन। तपाईँहरूले सोचे जस्तो म्याथमेटिक्स गाह्रो छैन क्या, सजिलो छ। कसरी सजिलो छ भन्दाखेरि चाहिँ अब हामी यहाँ गर्दैछौँ होइन, स्टेप बाई स्टेप गऱ्यो भने चाहिँ के त म्याथमेटिक्स गाह्रो छैन। ल अब मैले धेरै कुरा नगरिकन सिधै म तपाईँहरूको चाहिँ के त टपिक्स, आजको टपिक्सभित्र छिर्छु। आजको पहिलो क्वेसन, पहिलो होइन आजको क्वेसन तपाईँहरूले चाहिँ के त भन्दाखेरि हामीले क्वेसन नम्बर 2 सल्भ गर्छौँ। क्वेसन नम्बर 2मा के त तपाईँहरूको एसईईमा, तपाईँहरूको एसईई मोडल क्वेसनमा अथवा एसईईमा जहिले पनि क्वेसन नम्बर 2मा एउटा क्वेसन आउँछ होइन। तपाईँहरूलाई थाहा छ कुन क्वेसन हो भनेर। कम्पाउन्ड इन्ट्रेस्ट भन्ने च्याप्टर्सबाट तपाईँहरूको क्वेसन नम्बर 2मा जहिले क्वेसन आउँछ र त्यो क्वेसन नम्बर 2बाट चाहिँ के त तपाईँहरूले त्यहाँ कति मार्क्स हुन्छ त्यसको भन्दाखेरि चाहिँ 5 मार्क्स हुन्छ है। तपाईँको लगभग चाहिँ 5 मार्क्स नै हुन्छ। यहाँबाट लगभग त्यो स्योर 4 to 5 marks तपाईँको यो कम्पाउन्ड इन्ट्रेस्टबाट आउँछ है। अब तपाईँहरूले यो कम्पाउन्ड इन्ट्रेस्टको चाहिँ 5 मार्क्स कसरी चाहिँ सेभ गर्ने त, कसरी यो 5 मार्क्स तपाईँहरूले लिने भन्ने कुरा चाहिँ यदि तपाईँहरूलाई चाहिँ कन्फ्युजन भइरहेको छ भने ल है, यो भिडियोले तपाईँहरूलाई एकदमै धेरै हेल्प गर्नेछ र यही भिडियोले तपाईँहरूलाई चाहिँ प्लस पोइन्ट गर्नेछ। यो 5 मार्क्स कसरी सेभ गर्ने भन्ने कुराको लागि चाहिँ तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोस् अनि तपाईँको मजाले 5 मार्क्स तपाईँले सेभ गर्न सक्नुहुन्छ। ल अब म धेरै ढिलो नगरी म क्वेसनतिर गएँ। क्वेसनले के भन्यो भन्दाखेरि चाहिँ विपिनले 2 वर्षका लागि 1 लाख कुनै एउटा बैङ्कमा जम्मा गर्न चाहेका छन्। बैङ्कले प्रति वर्ष 10% चक्रिय ब्याज दरले विपिनलाई तीनवटा विकल्पहरू वार्षिक चक्रिय ब्याज, अर्धवार्षिक चक्रिय ब्याज र त्रैमासिक चक्रिय ब्याज दिएको छ। अथवा Bipin wants to deposit Rs 1 lakh in bank for 2 years. The bank offers 10% per annum compound interest with three alternates: annual compound interest, half yearly compound interest and quarterly compound interest. यो तपाईँको के त मेन क्वेसन भयो होइन, मेन क्वेसन भयो यो तपाईँहरूको चाहिँ। उसले के भन्नु भन्दाखेरि चाहिँ विपिनले 2 वर्षका लागि 1 लाख रुपियाँको चाहिँ पैसा चाहिँ ब्याङ्कमा जम्मा गर्न चाहन्छन् होइन। अब कति पर्सेन्ट रेटमा त 10% रेटमा। अब त्यसो भए क्वेसन नम्बर तपाईँहरूको अब यहाँ तिनवटा क्वेसन सब क्वेसन्सहरू आउँछ एबिसी, जसमा अब ए नम्बरमा के भन्छ, माथिका तीन विकल्पमध्ये कुन विकल्प प्रयोग गर्दा विपिनलाई बढी ब्याज प्राप्त हुन्छ लेख्नुहोस्। Which option among the three alternatives helps Bipin gets more interest, write it भन्ने होइन। अब यो तपाईँहरूको के त भन्दाखेरि चाहिँ लजिकल क्वेसन छ क्या, तपाईँहरूले यसो हेर्नुहोस् त है। अब हामीले चाहिँ के त भन्दा कम्पाउन्ड इन्ट्रेस्ट तपाईँहरूको चाहिँ के त भन्दाखेरि चाहिँ कम्पाउन्ड इन्ट्रेस्टबाट चाहिँ हामीलाई चाहिँ एसआई भन्दा त धेरै हामीलाई के त इन्ट्रेस्ट आउँछ होइन त। अब त्यसैले अब हामीले चाहिँ कुन आउँछ भन्ने कुरा चाहिँ हामी यहाँबाट हेर्छौँ। मैले तपाईँहरूलाई चाहिँ सजिलोको लागि कम्पाउन्ड इन्ट्रेस्टको चाहिँ सबै फर्मुला मैले यहाँ लेखिदिएको छु है। Compound interest for annually, compound interest for half yearly or semi annually, compound interest for तपाईँहरूको क्वार्टरली है। अब त्यसो भने के त एनुअलीको लागि चाहिँ फर्मुला के छ, CI equal to P into 1 plus R by 100 का power T minus 1, CI equal to P into 1 plus R by 100 का पावर टी। र कम्पाउन्ड इन्ट्रेस्ट अब सेमी एनुअलको लागि चाहिँ CI equal to P into 1 plus R by 200 का power 2T minus 1, CI equal to P into 1 plus R by 200 का पावर 2T। र कम्पाउन्ड इन्ट्रेस्ट फर क्वार्टरलीको लागि चाहिँ P into 1 plus R by 400 का पावर 4T minus 1 और P into 1 plus R by 400 का पावर 4T। यो तपाईँहरू के छ भन्दाखेरि चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट भन्ने च्याप्टर्समा चाहिँ लगभग धेरै जसो युज हुने फर्मुलाहरू यही हो। र अब हाम्रो कुरा रह्यो, अर्को कुरा रह्यो क्वेसनको क्वेसन नम्बर ए को कुरा रह्यो, जसमा के छ त which options among the three alternative help Bipin's get more interest, write it भन्ने थियो होइन। त्यसको लागि के त भन्दाखेरि चाहिँ मैले जस्तो तपाईँहरूले आफै पनि यसो एनालाइसिस गर्न सक्नुहुन्छ होइन। अब एनुअली, सेमी एनुअली र क्वार्टरलीमा है कुन चाहिँ धेरै आउँछ भन्दाखेरि चाहिँ तपाईँहरूको यसको रेट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको annually greater than semi annually greater than quarterly हुन्छ क्या है। के त तपाईँहरूको चाहिँ सेमी एनुअली भन्दा एनुअली भन्दा सेमी एनुअली धेरै हुन्छ र सेमी एनुअली भन्दा क्वार्टरली धेरै हुन्छ। किन त भन्दाखेरि चाहिँ एनुअलीमा एकचोटि मात्रै तपाईँको एक वर्षमा एनुअली लगायो भने तपाईँको एकचोटि मात्रै इन्ट्रेस्ट आउने भयो, सेमी एनुअल लाउनु भयो भने तपाईँहरूको दुईचोटि इन्ट्रेस्ट आउने भयो, क्वार्टरली लाउनु भयो भने तपाईँहरूको तिनचोटि इन्ट्रेस्ट आउने भयो होइन। त्यही भएर चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ यो तपाईँहरूको क्वार्टरली नै के हुन्छ भन्दाखेरि चाहिँ बेस्ट अल्टरनेटिभ हुन्छ। त्यसैले अब तपाईँहरूले लेख्ने कसरी त भन्दाखेरि चाहिँ quarterly is the best alternative for get more interest होइन। धेरै इन्ट्रेस्ट पाउनको लागि चाहिँ उसले के गर्नु पऱ्यो त क्वार्टरली दिनु पऱ्यो क्या। सेमी एनुअली र एनुअली दिएर भएन। अब एनुअली भन्दा अलि सेमी एनुअलीमा धेरै आउँछ, सेमी एनुअली भन्दा पनि धेरै आउँछ नि त क्वार्टरलीमा। त्यही भएर हामीलाई के त भन्दाखेरि चाहिँ क्वार्टरली तपाईँहरूले चाहिँ दियो भने चाहिँ उसले चाहिँ क्वार्टरली चाहिँ तपाईँको ब्याङ्कमा चाहिँ तपाईँको उसले डिपोजिट गर्यो भने उसले सबभन्दा धेरै चाहिँ इन्ट्रेस्ट कहाँ पाउँछ, त्यहीँ पाउँछ है। ल यो भयो क्वेसन नम्बर ए। यहाँबाट तपाईँहरूले के त अब्टेन गर्ने मार्क्सहरू के हो त 1 मार्क्स हो। यति गऱ्यो भने तपाईँहरूले 1 मार्क्स सेभ गर्न सक्नुहुन्छ। अब बाँकी रह्यो 4 मार्क्स है। 4 मार्क्स कसरी सेभ गर्ने भन्ने कुरा छ। अब त्यसको लागि तपाईँहरूले चाहिँ क्वेसन नम्बर बी हेरौँ। How much amount does he receive after 2 years from compound interest compounded semi annually भनेपछि सेमी एनुअली उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ अब त्यो प्रिन्सिपल छ नि जुन अमाउन्ट थियो, प्रिन्सिपल अमाउन्ट थियो, त्यो प्रिन्सिपल अमाउन्ट चाहिँ उसले के गर्यो भन्दाखेरि चाहिँ तपाईँको एनुअली पनि होइन, क्वार्टरली पनि होइन, उसले के गर्यो सेमी एनुअली चाहिँ उसले के गर्यो भन्दाखेरि चाहिँ ब्याङ्कमा डिपोजिट गर्यो। त्यसो भए उसले चाहिँ कति चाहिँ अब अमाउन्ट 2 वर्षपछि उसले कति अमाउन्ट चाहिँ उसले प्राप्त गर्यो अथवा रिसिभ गर्यो भन्ने चाहिँ भन्छ। अब त्यसको लागि हामी कसरी सल्भ गर्ने भनेर है। अब त्यसको लागि सल्भ गर्दा बी नम्बर here given के के छ त्यो लेख्ने है।
गिभेन तपाईँहरूको एउटा पी गिभेन छ होइन, प्रिन्सिपल अमाउन्ट गिभेन छ, कति छ त? आरएस तपाईँहरूको 1 लाख हो, आरएस 1 लाख तपाईँहरूको के छ? प्रिन्सिपल अमाउन्ट गिभेन छ। त्यसपछि टी गिभेन छ, टी कति गिभेन छ तपाईँहरूको? 2 वर्ष, 2 इयर्स। त्यसपछि तपाईँहरूको रेट कति छ त तपाईँहरूलाई दिएको? 10% दिएको छ, 10% पर एनम दिएको छ होइन। त्यसो भए तपाईँहरूले निकाल्नु पर्ने के छ भन्दाखेरि चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट हो र कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने हो त होइन, जम्मा कति रकम पाउँछ भनेको भएर तपाईँले निकाल्नु पर्ने के छ त? कम्पाउन्ड अमाउन्ट निकाल्नुपर्छ, नझुकिने है। अब तपाईँले पहिला कम्पाउन्ड इन्ट्रेस्ट निकालेर पछि कम्पाउन्ड अमाउन्ट निकाल्छु भन्दा पनि हुन्छ, तर एकैचोटि किन दुई दुई कुरा गरेर राख्नु होइन। हामी एकैचोटि तपाईँको कम्पाउन्ड अमाउन्टको फर्मुला हामीसँग छ, सो कम्पाउन्ड अमाउन्टको फर्मुला युज गरेर हामीले कम्पाउन्ड अमाउन्ट एकचोटि हामीले निकाल्न सक्छौँ। त्यसो भएर compound amount CA for semi annually है, semi annually equal to what हैन। अब त्यसो भने यसपछि हाम्रो के त? We know that हामीलाई थाहा छ, के थाहा छ भन्दाखेरि चाहिँ CA is equal to के हुन्छ त formula? CA is equal to P into 1 plus semi annually भनेको छ हैन, त्यही भएको त्यसैले R by 200 का पावर 2t हुन्छ, हो कि हैन। अब यहाँ हामीलाई कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु छैन, कम्पाउन्ड अमाउन्ट निकाल्नु छ, त्यसैले हामीले -1 गर्दैनौँ। त्यसो भने is equal to P हाम्रो अब भ्यालुलाई राख्नुहोस्, एन्सर निकाल्नुहोस् है। पी हाम्रो कति छ? आरएस 1 लाख, 1 लाख तपाईँहरूको पी छ, 1 प्लस are तपाईँहरूको 10 डिभाइडेड बाई 200 का पावर 2 इन्टु टी भनेको कति वर्षको लागि त? 2 वर्षको लागि। त्यसैले आरएस 1 लाख ब्राकेट, अब यसलाई सल्भ गर्नुहोस् तपाईँहरूले, यसलाई सल्भ गर्दा तपाईँहरूको कति आउँछ त? यसलाई सल्भ गर्दा मैले एकैचोटि ब्राकेटभित्र एकैचोटि सल्भ गरेँ है, त्यसो भएको भएर 1 प्लस 1 प्लस 10 बाई 200 1.05, 1.05 का पावर 4 आयो हैन। त्यसो भने आरएस 1 लाख इन्टु 1.05 का पावर 1.05 का पावर 4 राख्दा 1.05 का पावर 4 राख्दा तपाईँहरूको के त यहाँको यस्तो भ्यालु कति आउँछ? 1.2155 हैन। अब अरू अरू छ तपाईँहरूले लेख्नुहोस्। अनि त्यसपछि इक्वल टु यसलाई चाहिँ मल्टिप्लाई गर्दा इन्टु 1 लाख कति आयो त? आरएस 1,21,550 यति आयो है। 625 छ, मैले त्यसलाई छोडिदिएँ है। आरएस 1,21,550 उसको के आयो त? कम्पाउन्ड इन्ट्रेस्ट, कम्पाउन्ड अमाउन्ट आयो। Therefore CA equal to कति त? देयरफोर CA equal to कति भयो? आरएस 1,21,550 भयो। अब यो भयो तपाईँहरूको क्वेसन नम्बर, यो भयो तपाईँहरूको क्वेसन नम्बर कति त? Question number B. यदि अब यो क्वेसन नम्बर तपाईँले बी सल्भ गर्दै गर्दा तपाईँले यहाँबाट कति मार्क्स पाउनुहुन्छ? यहाँबाट पाउनुहुन्छ तपाईँहरूले 2 मार्क्स। अब तपाईँसँग कति बाँकी रह्यो? अब 2 यहाँबाट अप्टेन गर्नुभयो, 1 एबाट अप्टेन गर्नुभयो, अब बाँकी रह्यो कति त? फेरि 2। अब 2 मार्क्स तपाईँले कसरी अप्टेन गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ 3 मार्क्स सेभ गरिसक्नु भएन। अब जम्मा कति रह्यो त? 2 मार्क्स। अब 2 मार्क्सको लागि के गर्ने? ल है, 2 मार्क्सको लागि के ल अब क्वेसन नम्बर 2 मार्क्सको लागि के गर्ने भन्ने कुरा छ। अब 2 मार्क्सको लागि पहिला क्वेसन पढौँ के छ भन्दाखेरि तपाईँको लास्ट क्वेसन सीमा, at the end of 1 year, if Bipin withdraws the total amount received according to the semi-annual compound interest and deposit it for the rest of the period to get quarterly compound interest, how much amount will he get at the end? उसले के गर्छ भन्दाखेरि तपाईँहरूको चाहिँ एक वर्ष चाहिँ उसले सेमी एनुअली दिएर चाहिँ के गर्छ? पैसा झिक्छ। फेरि त्यसलाई के गर्छ? त्यो जहाँबाट सेमी एनुअली दिइसकेको पैसालाई चाहिँ टोटल पैसा कम्पाउन्ड अमाउन्ट निकालेर उसले फेरि के गर्छ त तपाईँहरूको क्वार्टरली दिन्छ। अनि त्यसपछि लास्टमा चाहिँ कति पाउँछ त, इन्डमा कति पाउँछ भन्ने कुरा छ। यसको लागि कसरी सल्भ गर्ने भन्ने कुरा ल हेरौँ है। C number solution, C here. अब यसमा दुईवटा केस छ हैन, एउटा चाहिँ तपाईँहरूको के छ त सेमी एनुअली छ, अर्को के छ तपाईँहरूको क्वार्टरली छ। त्यसैले दुईवटा केस छ, दुईवटा केस भएको भएर छुट्टा छुट्टै केसको लागि छुट्टा छुट्टै सल्भ गरौँ है। फर फर्स्ट केस भनेर भनौँ, for first case P is equal to के छ तपाईँहरूलाई आरएस 1 लाख 1 लाख छ हो। त्यसपछि आर तपाईँहरूको कति छ त? 10%। आर तपाईँहरूको कति छ? 10%। र टी तपाईँहरूको कति छ त? एक वर्ष होइन, 1 इयर छ हो। तपाईँहरूको कति छ? 1 इयर छ। सो अब निकाल्नुपर्ने के थियो? सिए फर के त? Semi annually, semi ANNUAL, semi annually equal to what? अब we know that, हामीलाई थाहा छ होइन, के थाहा छ त हामीलाई? हामीलाई सेमी एनुअलीको फर्मुला थाहा छ। के को formula? CA equal to P into 1 plus R by 200 का पावर 2T होइन। त्यसो भने हाम्रो पी कति छ त? आरएस 1 लाख छ होइन, आरएस 1 लाख छ इन्टु 1 प्लस are हाम्रो 10% हो, 10% हो डिभाइडेड बाई 200 का पावर 2 इन्टु 1, एक वर्षको लागि भनेको छ। सो त्यसैले आरएस 1 लाख तपाईँहरूको जस्ताको जस्तै भयो होइन। त्यसपछि अब यसलाई सल्भ गर्दा तपाईँहरूको कति आउँछ त? यो 1.05, 1 पोइन्ट अघि पनि 1.05 होइन, 1.05 का पावर 2, पावर 2। अब त्यसो भने यसलाई सल्भ गर्दै गर्दा अब आरएस कति आउँछ त? 1.05 का power 2 into 1 lakh, RS 1,10,250 rupees आउँदो रहेछ हो। फर्स्ट केसको लागि यो भयो हो। अब हामीलाई चाहिँ के त भन्दाखेरि चाहिँ यो पैसा फेरि उसले के भनेको छ त भन्दाखेरि चाहिँ सेमी एनुअलीको पैसा झिकेर फेरि के गरेर चाहिँ क्वार्टरली दियो अरे होइन, क्वार्टरलीको लागि चाहिँ डिपोजिट गरेर। त्यसो भने again for second case, second केसको लागि तपाईँहरूलाई अब पी चेन्ज हुन्छ है तपाईँहरू, किन त भन्दाखेरि चाहिँ पी त अघि 1 लाख थियो, उसले त फेरि 1,10,000 झिकिसक्यो नि त होइन, त्यही भएर पी चेन्ज हुन्छ। P equal to RS 1,10,250, T equal to तपाईँहरूको 1 इयर्स, बाँकी त अब 1 इयर्स छ नि त होइन, बाँकी समयको लागि त क्वार्टरली दियो भनेपछि 1 इयर उसले सेमी एनुअली दिइसक्यो, अब 1 इयर बाँकी रह्यो, त्यही भएर 1 इयर जम्मा उसँग टाइम 2 इयर्स थियो। अनि त्यसपछि आर कति छ त? Are same नै हो, 10% हो। अब उसले के निकाल्नु खोजेको के छ, उसको लागि के छ त? CA for quarterly equal to what? अब we know that, हामीलाई पनि हामीलाई के त थाहा छ होइन त, के थाहा छ तपाईँहरूलाई? थाहा छ, के थाहा छ भन्दाखेरि चाहिँ सिए निकाल्ने फर्मुला छ क्वार्टरलीको लागि हो कि होइन। क्वार्टरलीको लागि फर्मुला के हो त? P into 1 plus R by 400 का पावर 40 हो। त्यसो भने पी चाहिँ हाम्रो कति छ त? RS 1,10,250 into 1 plus R हाम्रो 10% डिभाइडेड बाई 400 का पावर 4 इन्टु 1, किन भन्दा समय त हाम्रो एक वर्षको लागि मात्रै हो। अब त्यसपछि हामी यसलाई सल्भ गर्ने हो भने RS 1,10,250 as usual अथवा एज it is. अब यसलाई तपाईँले सल्भ गर्ने हो भने 1 plus 10 by 400, 1 plus 10 by 400लाई solve गर्दा तपाईँहरूको एन्सर आउँछ 1.025 का पावर 4 है। अब यसलाई तपाईँहरूले सल्भ गर्नुभयो भने के आउँछ त? इन्टु 1.025 का पावर 4 इन्टु 1,10,250 भनेपछि तपाईँहरूसँग आरएस कति आयो त? RS 1,21,695 .3712। ल मैले के गरेँ भन्दाखेरि चाहिँ तपाईँहरूको डिजिट पछाडिको डिजिट पनि राखिदिएँ है। RS 1,21,695.3712 राखिदिएँ हो। अब यसरी तपाईँहरू के हुन्छ भन्दाखेरि चाहिँ क्वार्टरली दियो भने उसले सिए कति पाउँदो रहेछ त है, सिए कति पाउने रहेछ? RS 1,21,695.313712। अब यसको लागि तपाईँहरूले के गर्नु पर्यो? एकचोटि म तपाईँहरूलाई समराइज गरिदिन्छु है। यो समराइज के छ भन्दाखेरि तपाईँहरूको चाहिँ अब क्वेसनले के भनेको थियो, क्वेसनले हेर्नु है, क्वेसनले के भनेको थियो भन्दाखेरि चाहिँ उसले एक वर्षको लागि चाहिँ सेमी एनुअली दियो अरे, फेरि पैसा झिकेर के गर्यो भन्दाखेरि चाहिँ बाँकी समयको लागि चाहिँ त्यो झिकेको पैसा चाहिँ के गर्यो भन्दाखेरि चाहिँ क्वार्टरली दियो अरे। अब क्वार्टरलीको लागि चाहिँ हामीले के गर्नु पर्यो, फरक फरक दुईवटा केस भयो नि त होइन, त्यही भएर हामीले के गर्ने भन्दाखेरि चाहिँ दुईवटा केस छुट्टा छुट्टै गरेर चाहिँ सल्भ गर्ने। सेमी एनुअली मैले गर्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् है, अब यहाँ सेमी एनुअलीबाट तपाईँहरूको RS 1,10,250 आयो र बाँकी यो जुन सेमी एनुअलीको RS 1,10,250 थियो त्यो पैसालाई तपाईँहरूको चाहिँ क्वार्टरली दिँदाखेरि चाहिँ उसको कति आयो त?
Rs 1,21,695.3712 आयो। यसरी तपाईँहरूले कति मार्क्स सेभ गर्न सक्नुहुन्छ आफ्नो? अब यहाँबाट 2 मार्क्स सेभ गर्न सक्नुहुन्छ। अब यहाँबाट 2 मार्क्स सेभ गर्नुभयो, अगाडि फेरि 2 मार्क्स सेभ गर्नुभएको थियो, फेरि त्योभन्दा अगाडि 1 मार्क्स थियो, इक्वल टु 5 मार्क्स। अब छैन त सजिलो? अब यति सजिलो क्वेसन छ भनेपछि तपाईँहरूले 5 मार्क्स तपाईँहरूले चाहिँ के सेभ गर्नुलाई गाह्रो छ त? छैन नि, होइन? कति मिनट भएर हामीले धेरै यसलाई सल्भ गरेको, होइन? एकदमै छोटो समयमा मार्क्स गेन गर्नु छ, 5 मार्क्स गेन गर्नु छ भने कम्पाउन्ड इन्ट्रेस्ट भेरी इजी छ, यसलाई चाहिँ नछोड्नु है इक्जाममा। अब यस्तै यस्तै क्वेसन्सहरू, अरू क्वेसन्सहरू पनि आउँदैछन्, हाम्रो च्यानलमा अपलोड हुँदैछन्। तपाईँहरूले चाहिँ त्यति बेलासम्मको लागि चाहिँ हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनु होला। धन्यवाद।